उहाँसँग फेरि पनि हामी अहिले जे घटिरहेको छ नेपालको यो इसाई जगतमा, जस्तो तथ्याङ्कको बारेमा, त्यस्तै गरिका इसाईहरूले बाजी पनि मारेका छन् राजनीतिमा, अनि साथसाथै उहाँको यो क्रिसमस कार्यक्रमको बारेमा हामी केही छलफल गर्नेछौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
जय मसीह, धन्यवाद।
हजुर, के हुँदैछ यो गृह कार्य? हजुरको यो क्रिसमस मनाउने, बृहत रूपमा मनाउने थियो अनि विभिन्न नेताहरूको अगाडि, राजाहरूको अगाडि हजुरले क्यारल खेल्ने कुराहरू चलेको थियो, त्यो कहाँ पुग्यो?
होइन, यो हाम्रो भइरहेछ, हामी गइरहेका छौँ र कति ठाउँमा हामीले जस्तै अब पूर्व प्रधानमन्त्री चारजनाको घरमा गएर हामीले केरलकै सन्देश दिइसक्यौँ। केरल खेल्नु र सन्देश दिनु एउटै बराबर हो र उहाँहरूको कतिपय कुराले गर्दाखेरि अब हामीले यो कामलाई हामी जारी राखेका छौँ, थालनी गरेका छौँ। एकैताली सबै कुरो हुँदैन। अब यसको एउटा भिजन आएको छ, हामीले अब होइन ठाउँ ठाउँमा गएर चाहिँ केरल खेलेका छौँ। र अब अर्को कुरो हामीले यो उपत्यकाव्यापी संयुक्त क्रिसमस महोत्सव 2022 को हाम्रो एउटा थालनी भएको छ, एउटा इतिहास नेपालको तोडिएको छ। कैयौँ वर्षसम्म भनौँ न यो चाहिँ काम नभएको एउटा संयुक्त प्रकारको एउटा उपत्यकाव्यापी संयुक्त क्रिसमस महोत्सव चाहिँ मनाइएको थिएन अहिलेसम्म। नेपालको इतिहासमा हेर्दाखेरि आफआफ्नै प्रकारले गरिरहेका थिए। एनसिएफले आफ्नै थियो, एनसिएसले, महासङ्घले विभिन्न आफ्नै प्रकारको एउटा उहाँले लोगो र लोगोमा र आफ्नै एउटा छाता सङ्गठनमा आह्वानमा गर्दै हुनुहुन्थ्यो। तर हामीले यसपालि चाहिँ उपत्यकाव्यापी संयुक्त क्रिसमस महोत्सव 2022 चाहिँ कसैको पनि लोगो र अनि कसैको पनि इगो बेगरको हामीले यो काम गरेको छौँ। सबैलाई नै हामी उपत्यकाव्यापीलाई हामीले चाहिँ समेटेका छौँ र सबैलाई नै हामी स्वागत गर्न चाहन्छौँ र यो काम चाहिँ जारी नै छ।
हजुर, कस्तो कस्तो नेताहरूलाई तपाईँले भेट्नुभएछ? कुन क्षेत्रको नेताहरूलाई भेट्नुभयो? नेपालका राष्ट्रपति, उपराष्ट्रपतिहरूलाई भेट्नुभयो कि भएन? जस्तो हजुरहरूको चाहिँ क्यारल खेल्ने सपना थियो, त्यो पुरा भयो कि भएन?
होइन, त्यो हामीले आंशिक रूपमा पुरा भयो, हामीले गऱ्यौँ होइन। जस्तो उपराष्ट्रपति कहाँ पनि पुग्यौँ हामीहरू।
के नेताहरूको नाम दिनु, कसलाई भेट्नु?
अब हामीले विभिन्न नेताहरूलाई पनि हामीले भेटेका छौँ। जस्तै अब होइन प्रचण्डलाई भेट्यौँ, तपाईँको माधव कुमारलाई, तपाईँको झलनाथ खनाललाई, बाबुराम भट्टराई, उहाँहरू जस्तो व्यक्तित्वहरूलाई भेट्यौँ। अनि अहिलेका वर्तमान मन्त्रीहरूको मन्त्रीको अफिसमा गएर, क्वार्टरमा गएर पनि हामीले चाहिँ उहाँलाई केरलको बारेमा या ख्रिस्ट जन्मेको बारेमा हामीले चिठीसहित हामीले सन्देश दिएका छौँ र उहाँहरूको लागि प्रार्थना पनि हामीले गरेका छौँ। त्यो भएकोले गर्दाखेरि यो चाहिँ अब थालनी भएको छ र यो कामहरू भयो।
हजुर, गत वर्ष चाहिँ महासङ्घका पूर्व अध्यक्ष शिव गजराजज्यूमाथि केही दुर्व्यवहार भएको थियो यो पर्यटक मन्त्रीबाट। यसपालि हजुरहरूको विपक्षमा कसैले त्यस्तो केही दुर्व्यवहार गरे गरेन?
हामीसँग कुनै पनि यसपालि कुनै पनि हामी श्रम मन्त्रालयदेखि लिएर तपाईँको पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालयमा पनि हामी गयौँ, तर उहाँहरूले कसैले पनि हामीलाई त्यस्तो किसिमको छिछि र दूर दूर प्रकारको व्यवहार उहाँले गर्नु भएन। अति नै स्वागत, उहाँले अति स्वागत गर्नुभयो। उहाँको आफ्नो मन्त्रालयको आफ्नो एउटा अफिसको आवरमा पनि हामीलाई अरूलाई भन्दा कैयौँ लगभग घन्टौँ घन्टा समय पनि उहाँले दिनुभयो र हामीले प्रार्थना पनि गऱ्यौँ।
हजुर, हुन त भारतीय नागरिकहरूको लागि पनि उहाँले समय दिनुहुँदो रहेछ। जस्तो हामीले हेऱ्यौँ भने सामाजिक सञ्जालमा अहिले विवेक ओबेरोय जो बलिउडको एउटा एक्टर हुनुहुन्छ, उहाँ पनि प्रचण्डसँग फोटो खिचेको, विभिन्न नेताहरूको फोटो खिचेको कुराहरू सामाजिक सञ्जालमा फैलिँदैछ। जस्तो क्रिस्चियनहरूले गएपछि त प्रार्थना गरिदिन्छन्, त्यहाँपछि प्रभु येशूको सुसमाचार सुनाउँछन्। नेताहरू कहाँ, सरकार कहाँ, हजुरले कतिको यो पुरा गर्नुभयो?
यो त हाम्रो प्राथमिकता हो। यो त हामीले जस्तै हामीले क्रिसमसको, केरलको या ख्रिस्ट जन्मेको बारेमा हामीले सन्देश दियौँ। चिठीमा पनि त्यो हामीले उद्धृत गराएका छौँ, चिठीमा पनि त्यसलाई हामीले मेन्सन गराएका छौँ र हामीले प्रार्थना अन्तिममा जहीँ ठाउँमा प्रचण्डले पनि प्रार्थना गरेका छौँ, उपराष्ट्रपतिदेखि लिएर तपाईँको पूर्व प्रधानमन्त्री सबैलाई हामीले प्रार्थना गरेका छौँ र उहाँहरूलाई उहाँहरूको दीर्घायु आयु होस् भनेर हामीले शुभकामनासहित उहाँलाई क्रिसमसको शुभकामना अनि प्रार्थना हामीले गरेका छौँ।
हजुर, यो कतिजना सहभागी हुन सक्छन् यो क्रिसमसको यो डिसेम्बर 23मा, जहाँ चाहिँ राष्ट्रिय नाटक घरमा मनाइने?
अब हाम्रो त अनुमान के भन्ने र हामीले सबैलाई सूचना पुर्याएका छौँ। लगभग तपाईँको हजारौँ चिठीहरू हामीले चाहिँ हरेक मण्डलीमा पुर्याएका छौँ यो उपत्यकाव्यापीमा र साथसाथै हामीले मिडियाबाट पनि हामीले सूचना र उहाँलाई स्वागत गरिरहेका छौँ। त्यो भएको हुँदाखेरि अब त्यहाँको क्यापासिटी भनेको 1000 जना हो होइन, अब 1000 जना जस्तो अट्छन् र पनि हामी स्वागत गरेका छौँ सबैलाई। अब कति आउँछन् यति नै भन्न सकिँदैन र पनि तपाईँको 1000-1500 मान्छेको चाहिँ जमघट त्यहाँ अवश्य पनि हुनेछ भन्ने हाम्रो एउटा प्रार्थना छ र अवश्य पनि आउनुहुनेछ मानिसहरू।
हजुर, गत वर्षदेखि हजुरको यो राष्ट्रिय पास्टर परिषद नेपालले एकताको कार्यक्रम साथै राजनैतिक केही त्यस्तो दबाबहरू दिने कार्यक्रम गर्नुभएको थियो र त्यसको फलस्वरूप केही राजनैतिक पार्टीहरू पनि जन्मे इसाई जगतमा, साथसाथै केही एकताको कार्यक्रम पनि हुन थाल्यो, तर त्यो सबै विफल भएको हामी थाहा पाइरहेका छौँ। र साथसाथै अन्य पार्टीमा चाहिँ केही इसाईहरूले चाहिँ फड्को मारेको हामीले देखेका छौँ। जस्तो राप्रपामा बिना लामाज्यू चाहिँ सांसदमा पुग्नुभएको हामीले देख्यौँ। अनि अरू विभिन्न त्यस्ता क्षेत्रहरूमा केही केही इसाईहरूले राजनीतिज्ञ क्षेत्रहरूमा पहुँच पाएको हामीले पाएका छौँ। उहाँहरूसँग हजुरको यो कतिको भइरहेको छ यो क्रिसमसको कार्यक्रमको यो कुराकानीहरू? किनभने अब उहाँहरू पनि हाम्रो लागि त महत्त्वपूर्ण पात्र हुनुहुन्छ अहिले।
हजुर हजुर।
यसबारे केही छ हजुरको कुराहरू?
होइन, उहाँहरू सबैलाई हामी स्वागत गरेका छौँ। उहाँहरूलाई पनि होइन, उहाँहरूले अब आफ्नो एउटा गतिविधि, आफ्नो एउटा राजनीतिको एउटा गतिविधि उहाँले गरिरहनु भएको छ र यसमा हाम्रो शुभकामना छ र हामीले प्रार्थना गरिरहेका छौँ उहाँहरूको लागि। हाम्रो इसाई एउटा भनौँ न व्यक्ति जो चाहिँ एउटा राजनीतिकमा छन् भने उहाँहरूको लागि प्रार्थना गरिरहेका छौँ र राष्ट्रभाषा परिषदले पनि यो कुरामा इनिसिएटिभ लिएर हौसला दिने र भेटघाट गर्ने र उहाँहरूलाई सल्लाह दिने काम चाहिँ राष्ट्रभाषा परिषदमै गरिरहेको छ।
हजुर, एउटा कुरा सोधौँ ल, जस्तो हुन त तपाईँहरूले धेरै कार्यक्रमहरू गर्नुहुन्छ, कहिले कन्फरेन्सहरू गर्नुहुन्छ, कहिलेकाहीँ यस्तो राजनीतिक कार्यक्रमहरू, कहिलेकाहीँ चाहिँ पर्वको लागि पनि केही गर्नुहुन्छ भने कहिलेकाहीँ आवश्यकता परेको बेलामा कुनै मुद्दा मामिला आयो भने पनि हजुरहरूले पाइला चालेको हामीले देखेका छौँ।
हजुर।
अब यो क्रिसमसको कार्यक्रम जुन तपाईँले भ्याली वाइड बृहत कार्यक्रम गर्ने भन्नुभएको थियो, तपाईँले विभिन्न सङ्घ संस्थाहरूसँग पनि पहल गर्नुभयो, के उहाँहरूको सकारात्मक पाउनुभयो त पछिल्लो समयमा?
हजुर।
किनभने यस्तो देखिन्छ कि हजुरले निकै ठुलो चुनौती भोगेको जस्तो मैले लागिरहेको छ।
होइन, त्यो यस्तो यो के छ भन्दाखेरि यहाँ हाम्रो एउटा यो क्रिस्चियन समाजको एउटा रोगै जस्तो लाग्छ मलाई। जहाँसम्म हुन त अब एउटा होइन, अब क्रिस्चियन समाजलाई एउटा दुष्टले, एउटा दियाबोलसले कहिले पनि एकतामा आउन दिँदैन र त्यो हुन पनि सक्दैन भन्ने कुरो पनि कतिको ठाउँमै छ, जे होस् के होस्। तर पनि मैले के गरेँ भने म एउटा कुनै पनि सङ्घ संस्थाबाट नभएर नितान्त व्यक्तिगत प्रकारले म एउटा राष्ट्रको एउटा क्रिस्चियन एउटा समाजको एउटा भनौँ न एउटा जिम्मेवारी व्यक्तिको रूपमा मैले लिएको छु। म एउटा जिम्मेवारी व्यक्ति हुँ। त्यो भएको हुँदाखेरि मैले के गरेँ भने हरेक अब एनसिएफ, एनसिएस र विभिन्न महासङ्घदेखि लिएर अरू अरू सङ्घ संस्था एजिएन सबै कहाँ म पुगेँ कि अब हामी चाहिँ साँच्चै नै एउटा समग्रमा एउटा एकतामा आउँ, होइन, हामी एउटा साझा सवालमा एक हौँ। यद्यपि हाम्रो सङ्घ संस्था, हाम्रो सम्प्रदाय एक हुन सक्दैन, त्यो आफ्नो ठाउँमा छ, तर पनि राष्ट्रिय लेभलमा जस्तै क्रिसमस जस्तो मनाउने पर्वमा हामी एक हुन सक्छौँ। अब जस्तै हामी इस्टर सन्डेको कुरामा हामी एक हुन सक्छौँ, कतिपय क्रिस्चियन सवालमा हामी एक हुन सक्छौँ। त्यो चाहिँ कुरालाई मैले विशेष गरेर अङ्कित गरेर त्यो कुरामा चाहिँ म लागिरहेको छु। र यद्यपि भनौँ न सकारात्मक त्यसको एउटा प्रतिक्रिया नआए तापनि तर म चाहिँ हरेस खाएको छैन, मैले चाहिँ त्यो कुरा म निराश छुइनँ। तर पनि म यो अभियान हो, म एउटा अभियन्ता पनि हो, यो अभियान म लागि नै रहनेछु र म हुन्जेलसम्म, म बाँचुन्जेलसम्म म यो अभियानमा लागिरहन्छु। यद्यपि भनौँ न भोलि म अहिले सफल, म आफै सफल भइनँ भने पनि तर कसैले न कसैले म भोलि नभएको खण्डमा कसैले न कसैले यो कुरालाई, यो भनौँ न विचारलाई, यो अभियानलाई समातेर अनि त्यो व्यक्तिले चाहिँ अवश्य पनि सफल बनाउनेछ भने मलाई पूर्ण विश्वास छ।
हजुर, तपाईँले यो शैतानको एउटा कुरा गर्दै हुनुहुन्थ्यो, अनेकता ल्याएको भन्ने कुराहरू, साथसाथै अहिले एउटा नयाँ काम भएको छ इसाई जगतमा, जस्तो यो इसाईहरूको जनसङ्ख्या कति छ, तथ्याङ्क कति छ भनेर चाहिँ एनसिएफ र एनसिएसले मिलेर केही प्रयास गरेका छन् र तपाईँहरूलाई पनि थाहा छ यसको डाटा उहाँले के निकाल्नु भएको छ भने नेपालमा करिब 6,83,261 क्रिस्चियनहरू र साथसाथै 7 लाख सात लाख होइन,
7,000
7,758 चर्चहरू मात्र छन् भन्ने उहाँहरूले आकलन निकाल्नु भएको छ। यो सम्बन्धी धेरैजना व्यक्तिहरूले चाहिँ यो चाहिँ शैतानबाट हो भनिरहेका छन्, कतिजना व्यक्तिहरू चाहिँ खुसी पनि छन्। एक प्रकारको यो मिसावट प्रकारको प्रतिक्रियाहरू बाहिर आइरहेको छ। हजुरको चाहिँ कस्तो खालको प्रतिक्रिया
होइन, यो म के भन्न चाहन्छु, यसमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँले जुन काम गर्नुभयो, किनभने कुनै पनि काम गर्दाखेरि यो सजिलो छैन, त्यसमा श्रमदेखि लिएर पैसादेखि लिएर समय विभिन्न उहाँले एउटा समय सेवकको रूपमा उहाँले त्यो आँकडा निकाल्नुभयो, यसलाई हामी एकदमै सराहनीय गर्छौँ, धन्यवाद दिन चाहन्छौँ। तर यसमा के छ भने यो आँकडा भनेको चाहिँ विशेष गरेर एनसिएससँग सम्बन्धित मण्डली र एनसिएफसँग सम्बन्धित मण्डली मात्रै हुन्, त्यो बाहेक अन्य मण्डलीहरूको उहाँले आँकडा निकाल्नु भएको छैन। र हामीले सुन्दै थियौँ कतिपय मण्डलीहरूले हामीलाई त्यो तथ्याङ्क दिन पनि अन्कनाएर दिएन भने यस्ता धेरै छन्। त्यो भएकोले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि नितान्त यो चाहिँ एनसिएस र एनसिएफको मण्डलीको मात्रै सङ्ख्या हो, अरूको होइन। तर उहाँले निकाल्नुभयो, धन्यवाद, यसले प्रेरणादायी दिएको छ। अब भोलि सायद एजिएनले निकाल्न सक्छ, भोलि अन्य जस्तै राष्ट्र पास्टर परिषदले पनि, हामीले पनि अहिले स्वतन्त्र मण्डली धेरै नै छन्। जस्तै उहाँले 7000 मण्डली भन्नुभएको छ, यहाँ चाहिँ तपाईँको 15,000 मण्डली छ, त्यसको त उहाँले आधी मात्रै निकाल्नुभयो। किन यो भनेको त हामीलाई थाहा छ एनसिएस र एनसिएफसँग त उहाँहरूले भनिरहँदाखेरि 5-6 हजार हाम्रो मण्डली छ भन्नुभएको छ। त्यही भएर उहाँको आफ्नो मण्डलीको मात्रै यो आँकडा हो, उहाँहरूको मण्डलीको आँकडा हो र उहाँहरूको मण्डलीको यो जनसङ्ख्या हो, त्यो चाहिँ 7 लाख भनेको। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ 20 लाख चाहिँ इसाईको चाहिँ एउटा सङ्ख्या छ नेपालमा भने अब यो भनेको चाहिँ अरू धेरै छन् यहाँ, अरू तपाईँको अरू मण्डलीहरूको यहाँ जस्तै नाम आएका छन्। उदाहरणको लागि मैले जस्तै हाम्रै मण्डली, जस्तै हाम्रै कुसुन्तीमा हामी छौँ, मलाई कसैले पनि आएर पास्टर सामुएल तपाईँको मण्डलीको हामीलाई चाहिँ एउटा तथ्याङ्क चाहियो भने मलाई कसैले सोधेनन्, होइन? हाम्रै मण्डलीमा चाहिँ 100 विश्वासीहरू हामी छौँ, हाम्रै शाखा मण्डलीमा भेलीमा चाहिँ 8-9 वटा मण्डली छ भने हाम्रो त्यो शाखा मण्डली कसैको पनि मण्डलीमा चाहिँ उहाँले सोध्नु भएको छैन। हो, यो एउटा उदाहरण मैले दिएको, ज्वलन्त उदाहरण, होइन? यहाँ कुसुन्तीमा चाहिँ कैयौँ 20-25 वटा मण्डलीमा यहाँ अरू अरू मण्डलीको पनि उहाँले सोध्नु भएन, किन ती मण्डलीहरू चाहिँ एनसिएफ अन्तर्गत होइनन् कि स्वतन्त्र मण्डली हुन्, होइन? भने अब त्यो भएको हुँदाखेरि यो दृष्टिकोण एउटा उदाहरण मैले दिएको भने म आफै म पनि यो बरु यो आँकडा सुन्नलाई म पनि त्यहाँ गएको थिएँ त्यतिखेर भने म आफै छक्क परेँ, होइन? हाम्रो मण्डलीको तथ्याङ्क छैन, यहाँ कुसुन्तीमा धेरै मण्डलीको तथ्याङ्क उहाँले लिनु भएन भने आज उहाँले कसरी चाहिँ यो समग्र नेपालको मण्डली भनेर सबैको मण्डलीको चाहिँ तथ्याङ्क भन्नु उहाँले यो त्यो अधिकार छैन र उहाँले यो मिल्दा पनि मिल्दैन र उहाँले यो गर्नु पनि भएको छैन। र यसले के देखाएको छ भने नितान्त त्यहाँ चाहिँ एनसिएस र एनसिएफका व्यक्तित्वहरूको मात्रै सहभागी र उहाँहरूको सक्रियतामा उहाँले आफूसँग सम्बन्धित मण्डलीहरूको मात्रै उहाँले तथ्याङ्क निकाल्नु भएको हो, त्यो हो। त्यही भएर यो तथ्याङ्क चाहिँ उहाँहरूको दृष्टिकोणमा उहाँले गर्नुभएको यो सही छ र ठिकै पनि छ र यसमा मेरो कुनै पनि भन्नु प्रतिक्रिया छैन। तर म के भन्न चाहन्छु भने समग्रमा नेपालमा अन्य कैयौँ मण्डली छन् जुन मण्डलीको तथ्याङ्क उहाँले लिनु भएन। त्यो भएकोले गर्दाखेरि नेपालमा तपाईँको यो जस्तै उहाँले 7000 मण्डली भन्नुभयो, यहाँ 20,000 मण्डली छ। उहाँले के भन्छ 7 लाख भन्नुभयो, यहाँ चाहिँ 20 लाख चाहिँ विश्वासीको सङ्ख्या छ भने यो त सरासर गलत हो नि। अनि गलत भन्नाले पनि यो दृष्टिले म भन्दैछु, यो चाहिँ एनसिएफको र एनसिएसको मात्रै हो, यो मात्रै यो दृष्टिकोणले मैले भन्दैछु। त्यही भएर उहाँहरूले अरूलाई चाहिँ फोकस गर्नुभएको छैन र उहाँहरूले यो पनि भन्न सक्नुहुन्छ यो एनसिएफ र एनसिएसले मात्रै गरेको, एनसिएफ र एनसिएससँग भएको सम्बन्धित मण्डलीको मात्रै भन्नुलाई चाहिँ उहाँलाई अति नै सुहाउँदो कुरो हुन्छ। त्यो भएकोले गर्दाखेरि यो कुरामा चाहिँ म चाहिँ यो दृष्टिकोणबाट म भन्छु। त्यही भएर यो अरू अब धेरै मण्डलीहरू छन्, अब हामीले पनि जस्तै राष्ट्रपास्टर परिषदले पनि हामीसँग पनि तथ्याङ्क छ नि, हामीसँग पनि तपाईँको हजारौँ मण्डलीको तथ्याङ्क छ हामीसँग। कहिले पनि उहाँले आएर राष्ट्रपास्टर परिषदलाई उहाँले सोध्नु भएन, होइन? भने यस्ता कैयौँ मण्डली महासङ्घ छ, मण्डली महासङ्घलाई पनि उहाँले सोध्नु भएन। मण्डली महासङ्घमा नि 200-300 वटा मण्डली छ नि त। भने यस्ता कैयौँ छन्, यहाँ चाहिँ स्वतन्त्र सङ्घ संस्थाहरू छन्। अब महासङ्घ होइन, क्रिस्चियन महासङ्घ छ, क्रिस्चियन महासङ्घलाई पनि उहाँले सहभागी गराउनु भएन, होइन? र उहाँहरूले अन्कनाए भन्ने कुरोहरू उहाँले गर्नुभयो, सायद होला कतिपय कुराले होला भने महासङ्घसँग पनि त मण्डली छ नि त, त्यो महासङ्घको मण्डलीको पनि तथ्याङ्क यहाँ आएको छैन नि त, होइन? भने अब यो चाहिँ के भन्दाखेरि एनसिएफ र एनसिएसको मात्रै मण्डलीको तथ्याङ्क हो, यो कुरा मैले भन्दैछु।
हजुर, जस्तो धेरैजनाले यो शैतानबाट हो भनेर जुन वकालत गर्दैछन्, एक प्रकारले यो उनीहरूले चाहिँ यो एक इतिहास 21 अध्यायलाई उनीहरूले प्रयोग गरेका छन्। जस्तो दाउदलाई एकचोटि शैतानले चाहिँ उक्साएको थियो इजरायलको जनसङ्ख्या लिनको लागि, र साथसाथै 7 पदमा के भनेको छ भने परमेश्वर चाहिँ त्यो रिसाउनु भयो अरे, म परमेश्वरले त्यो गरेको मन परेन भन्दै हुनुहुन्थ्यो। कतिपय कामहरू अब हामीले असल गरेको नै हुनसक्छौँ, तर त्यो परमेश्वरको नजरमा त्यो सही नहुनसक्छ र त्यसले ठुलो परिणाम ल्याउन सक्छ, जजमेन्टहरू ल्याउन सक्छ, न्याय ल्याउन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले सिक्न सक्छौँ यो अध्यायबाट। अब यसको केही त्यस्तो परिणामहरू आउन सक्छ कि सक्दैन? जस्तो इसाई जगत जस्तो अस्ति डाक्टर सुभाष सुब्बाले के भन्दै हुनुहुन्थ्यो, पहिला त हामीले धेरै भन्दै थियौँ, अब हामीले थोरै भन्यो भने अब हिन्दूहरूले हाम्रो झन् हेप्ने भयो भन्ने कुराहरू उहाँले ल्याउनु भएको थियो।
होइन,
कस्तो छ तपाईँको विचार?
होइन, यो हेर्नु त, पहिलो प्रश्न तपाईँ जुन शैतानबाट भन्नु त्यो वास्तवमा गलत हो।
हजुर
कसैले पनि आफ्नो काम गर्दा परमेश्वरको काम उहाँले एनसिएस खेर एनसिएफ र एनसिएसले सक्रिय लिएर काम गर्यो, यहाँ त्यो गरे बापत के शैतानले गरेको हो र? त्यो चाहिँ गलत हो एकदमै। हामी त्यही भएर हामी क्रिस्चियनहरूको यही त छ त एउटा, यदि त्यो भन्ने व्यक्तिले उसले गर्न पाएको भए उसले चाहिँ शैतानबाट भएको हुने थिएन होला। अब उसले गर्न पाएन र उसले चाहिँ शैतानबाट भनिदियो, त्यो चाहिँ गलत हो। यो म मान्दिनँ, यो चाहिँ सरासर यो गलत हो। कसैले पनि यदि प्रभुबाट चलाइएको व्यक्ति छ भने नि कुनै पनि भाइले काम गरेकोमा हामी धन्यवादी र हामी सेवासी हुनुपर्छ। कहिले पनि यो गलत त्यो गलत होइन, यो गलत होइन। एनसिएस र एनसिएफले गरेको कामलाई मैले अघि पनि भने म सोलर गर्छु, सराहनीय छ। उहाँहरूले आफ्नो सम्बन्धित मण्डलीमा गर्नुभयो, के गलत छ त? राम्रै छ नि त, होइन? के परमेश्वरले के सङ्ख्या कहाँ चाहिँ लेखेको छ बाइबलमा के यति सङ्ख्या चाहिन्छ यो गर भनेर भन्नुभएको छैन नि त। त्यो चाहिँ गलत हो। त्यही भएर हामीले के हो भन्दाखेरि कसैले उस्किएर गर्ने होइन, यो त एउटा समयको माग हो। एनसिएस र एनसिएफले समयको माग अनुसार उहाँले काम गर्नुभयो, यसलाई म धन्यवाद दिन्छु है। खेर उहाँहरूले अन्य मण्डलीलाई जोड्न सक्नु भएन, त्यो अर्को उहाँहरूको कमजोरीको पक्ष हो। त्यसमा सायद आउने दिनभर उहाँले मूल्याङ्कन गर्नुहोला, उहाँहरूले अर्को पक्षलाई पनि जोड्ने प्रयास गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। या त यसले अर्को पाटोबाट नै हामी हेरौँ न, यसले के गरेछ भने अब आउने दिनमा हामी सबै समग्रमा मिलेर हामी सबैलाई हाम्रो क्रिस्चियनहरूको एउटा आँकडा, एउटा भनौँ तथ्याङ्क चाहिन्छ भन्ने सबैले महसुस गरे नि त, यसले पनि एउटा प्रेरणा दिएको छ। त्यो भएको गर्दाखेरि आउने दिनमा जस्तै उहाँले सुरुवात गर्नुभयो, कुनै पनि काम गर्न त्यति सजिलो छैन, त्यसलाई अन्तमा पुर्याएर जे होस् म धन्यवादी छु जसरी उहाँले यो काम गरेर ल्याउनु भयो, त्यो तथ्याङ्क ल्याउनु पनि मण्डलीको हरेकको डाटा ल्याउनु, मण्डलीको हरेकको ठेगाना ल्याउनु, यो राम्रो हो है, यसमा एकदम धन्यवाद दिनुपर्छ। त्यही भएर म के भन्न चाहन्छु भने म एउटा भनौँ न एउटा प्रभुको दास, एउटा प्रभुको सेवकको रूपमा म के भन्छु र म यो पनि अनुरोध गर्न चाहन्छु, कसैले कसैलाई हामी दोषारोपण गर्ने काम नगरौँ। प्रभुले हामीलाई कसैले कसैलाई भाइले भाइलाई दोष लगा भनेर बाइबलमा कहीँ पनि लेखेको छैन प्रिय, होइन? एनसिएफ र एनसिएसले त्यो काम गरेर हामी धन्यवादी हुनुपर्छ। के तपाईँको मण्डली त्यहाँ आएन, तपाईँले भन्नुहोस्। तपाईँको म जस्तै मैले भने हाम्रै मण्डलीको हाम्रै भेलीमा 15-16 मण्डली छ, हाम्रो मण्डलीको नाम छैन त्यहाँ, या हाम्रो तथ्याङ्क उहाँले हामीलाई सोध्नु भएन, के म रिसाउनु त? अह होइन, मैले आफ्नो तथ्याङ्क मैले आफ्नो राख्छु होइन। राष्ट्र पास्टर परिषदले फेरि अब तथ्याङ्क हाम्रो आफ्नो प्रकारको हामीसँग आबद्ध भएको मण्डलीको तथ्याङ्क हामी राख्छौँ। हामीलाई राष्ट्र पास्टर परिषदलाई उहाँले नसोधेको, सोध्नु भएन, सोध्नु भएन भने हामी रिसाउने होइन नि, होइन भने त्यो उहाँहरूको कमजोरीको पक्ष हो, त्यो कमजोरी पक्ष हो। त्यही भएर आउने दिनहरूमा उहाँले यो कुरालाई सुधारेर, अर्को कुरो के भन्दाखेरि यो एउटा यो के हो भन्दाखेरि एउटा कुनै पनि तथ्याङ्क कलेक्सन गर्नुको लागि यो एउटा आधिकारिक प्रकारले एउटा भनौँ सबैलाई नै समेट्ने प्रकारले यो कार्य भएन, त्यो अर्को एउटा गल्ती हो, त्यो अर्को एउटा कमजोर हो। त्यो भएको हेर्दाखेरि हामीले यसलाई पूर्ण प्रकारले हामीलाई यसलाई रद्द गर्ने, यो हो भएन त्यो भएन भन्ने होइन, तर यसबाट पनि हामीले पाठ सिक्नुपर्छ, यसबाट पनि हामीले केही कुरा हामी तथ्याङ्क हामी लिन सक्छौँ भने त्यो कुरामा हामी धन्यवादी हुनुपर्छ। मेरो भनाइ चाहिँ त्यही छ। त्यही भएर हामी कहिले पनि भाइले भाइको विरुद्धमा काम नगरौँ, भाइले भाइलाई हामीले विरोध नगरौँ। यदि तपाईँ र मैले नयाँ जन्म पाएका छौँ, ख्रिस्टमा छौँ भने तपाईँ र मैले कहिले पनि एकले अर्कोलाई विरोध गर्नु मिल्दैन। म यो कुरो स्पष्ट पार्न चाहन्छु।
हजुर, एउटा यो एकदमै दुःख लाग्दो कुरा के छ भन्दाखेरि चाहिँ जस्तो एनसिएस र एनसिएफले मिलेर चाहिँ यो तथ्याङ्क निकाल्नु भयो, तर तपाईँहरू जस्तो व्यक्तिहरूसँग साथै सुब्बा सुब्बा र साथसाथै महासङ्घले, अर्को क्रिस्चियन महासङ्घले पनि एकदमै यहाँ चाहिँ खेद प्रकट गर्नुभएको थियो, प्रेस रिलिजै गर्नुभएको थियो उहाँहरूले।
हजुर हजुर
उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ नेपालमा घटेमा पनि 30 देखि बढी नै लाख इसाईहरू छ भन्ने चाहिँ महासङ्घको पहिलेदेखिको दाबी थियो र यो प्रेस रिलिज पनि उहाँले त्यही भन्नुभएको छ। अनि यसरी चाहिँ एक प्रकारको इसाई जगत भएको यो भनौँ न यो के भन्छ यसलाई चाहिँ ड्रामा नाटक चाहिँ संसारका मान्छेले पनि देखिरहेका छन्। तर यो न्युज चाहिँ कतै पनि पब्लिस भएन। फेरि यो जुन एनसिएस र एनसिएफले निकालेको तथ्याङ्कको न्युज छ, यता कसैले पनि त्यसलाई मान्यता नदिएको जस्तो नदिएको हो कि अथवा त्यो किन पब्लिस भएन हामीलाई थाहा भएन, एउटा त्यसलाई स्ट्यान्डर्ड किन दिएन मलाई थाहा भएन। नेपालमा के महासङ्घले भने जस्तै, क्रिस्चियन महासङ्घले भनेको जस्तै अथवा डाक्टर सुभाष सुब्बाले भने जस्तै लाटो हिसाबले गऱ्यो भने पनि 15 लाख आउने अथवा साँच्चीकै गऱ्यो भने 30 लाखभन्दा बढी नै छन् भन्ने उहाँहरूको दाबी छ नि त। अब कतिको दाबी त तपाईँको 1 करोड छ भन्ने पनि छ। साँच्चीकै के इसाईहरूको जनसङ्ख्या चाहिँ 30 करोड 30 लाखभन्दा बढी छ नि त?
होइन, अब यो हेर्नुहोस्, यो मान्छेको आफ्नो ठाउँमै हो, मान्छेले आफ्नो अनुमान लाउने त आफूलाई स्वतन्त्र छ, तर डाटा भन्ने कुरो एउटा बेस, डाटा बेस एउटा कुनै पनि उसमा जानुपर्छ कि एउटा पोर्ट डाटामा होइन। डाटा बेसलाई लिँदाखेरि जस्तै अहिले अब एनसिएफ र एनसिएसले निकालेको तथ्याङ्कलाई उहाँले यसको एउटा आधिकारिक प्रकारले उहाँले पब्लिस गर्नु सक्नु भएन। सायद यो एउटा उहाँहरूको एउटा आन्तरिक इन्टरगल हुनसक्छ, आफ्नै मण्डलीको मात्रै हो। अब त्यो उहाँहरूको एनसिएफको आफ्नो मण्डलीको मात्रै, यो एउटा लाटो मान्छेले पनि सरासरी हेर्दाखेरि त्यो देख्छ क्या। त्यो भएको हुँदाखेरि अब कतिको होइन, अब कतिले एउटा भनौँ न, अब त्यो खेत एउटा दुःख खेत प्रकट गर्नु या यो भन्नु त्यो भन्नु कम्प्लेन गर्नु त्यो चाहिँ एउटा स्वाभाविक हो मानव जातिमा। र होला उहाँहरूको आफ्नो एउटा उद्देश्य थियो होला नि त, सायद उहाँले आफ्नो मण्डलीसँग मात्रै उहाँले निकाल्नु भएको होला डाटा। त्यो भएको यसमा हामीले दुःख मनाउ गर्नु पनि पर्दैन। त्यही भएर अब हामी अर्को भनौँ न अर्को एउटा लेभलमा आएर एनसिएफ, एनसिएस, महासङ्घ, राष्ट्र परिषद, अन्य र होइन मण्डली महासङ्घदेखि लिएर विभिन्न धेरै छ नि त, भने यी सबै नै मिलेर गरौँ न, एक कुरा निकालौँ न अर्को डाटा, यसमा केही बिग्रेको छैन नि, यसमा केही समस्या भएको छैन नि होइन भने त्यो काम पनि गर्नुको लागि हामी सबैले इनिसिएटिभ लिउँ न होइन। एउटा भाइले इनिसिएटिभ एउटा सानो काम गरौँ भन्दैमा हामीले यसको चाहिँ एकदम भनौँ त्यसलाई चाहिँ हामी खिल्ली उडाउने, त्यसलाई हामी विरोधै गर्ने भन्ने कुरो चाहिँ गलत हो। त्यो भएकोले गर्दाखेरि अब आफू आफूको अनुमानमा जति भन्दैन पनि हुन्छ, तर आँकडालाई एउटा भनौँ न एउटा स्वाभाविक प्रकारले हेर्दाखेरि सायद मैले अनुमान गरे अनुसार 20देखि 25 लाख हाराहारी नेपालमा इसाईहरूको सङ्ख्या चाहिँ छ। यो चाहिँ एकदमै यकिन, भोलि डाटा उहाँले कलेक्सन गरे पनि त्यो निस्किन्छ है। तर कतिले भनौँ न 40 लाख, कतिले 30 लाख, कतिले तपाईँको 60 लाख, कतिले करोड भने यो चाहिँ अलिक बकवास हो, यो चाहिँ सही कुरो होइन।
हजुर, जस्तो इजरायलको जनसङ्ख्या 6 लाख जति थियो भनेको छ पुरुषहरूलाई मात्र गनेर है मोसाले।
हजुर हजुर।
अब एनसिएसले पनि तपाईँको चाहिँ 6 लाख हाराहारीको जनसङ्ख्या उहाँले निकाल्नु भएको छ।
हजुर।
र केही त्यस्तो उदाहरणहरू जस्तो येशूको 12 जना चेला थिए, त्यस्तै गरी तपाईँले हेर्दै जानुभयो भने फेरि उहाँको 70 भन्दा अलिक बढी चेलाहरू थिए, अनि फेरि 120 जना जति चाहिँ भेला हुन्थे, त्यसपछि 3000 जनाले एकैचोटि विश्वास गर्यो भने कतिचोटि यस्तो सङ्ख्याको कुराहरू बाहिरमा गरिएको छ। अब यो जुन सङ्ख्या अहिले नेपालमा उत्रेको छ यसले त मोसाले डोर्याएको मानिसहरूभन्दा पनि कम छ भन्ने देखायो, जो एउटा लज्जास्पद पनि हुनसक्छ नेपाली इसाई जगतको लागि। अब मोसाले डोर्याएको मान्छे 6 लाख त पुरुषहरू मात्र भयो, ल हरेक पुरुषसँग एउटा एउटा स्त्री थियो भने 12 लाख त्यत्तिकै पुग्यो।
हजुर।
नानीहरू नातिनीहरू गरेर त धेरै पुग्छन् नि त, त्यो 30 लाख देखि 35 लाख 33 लाखै पुग्ला होइन। अनि नेपालको यो सबै गरेर आक्रम बक्रम गरेर चर्चहरू सबै गरेर चाहिँ 6 लाख यो 83 हजारको उहाँले आकलन जुन उहाँले निकाल्नु भएको छ, यसले गर्दाखेरि के त्यो अब नेपालमा चाहिँ इसाई जगतका व्यक्तिहरूले आफ्नो शिर ठाडो गरेर हिँड्न सक्छन् त?
हजुर। होइन, त्यो अब यस्तो मैले तपाईँलाई अघि भनिसकेँ, यो भनेको यो सङ्ख्या यो आँकडा भनेको चाहिँ सारा नेपाल इसाई समाजको होइन क्या, सबै मण्डलीको होइन, यो नितान्त विशेष गरेर एनसिएस र एनसिएफको मात्रै हो होइन। मैले अघि सिधै सकेँ भने यसमा कुनै पनि गलत छैन, यसमा हामी कुनै पनि निराश हुनुपर्ने कुरै छैन नि होइन। भने हाम्रो त तथ्याङ्क, वास्तविक तथ्याङ्क अझै नै छ नि त, अझै तथ्याङ्क या जनगणना गर्ने नै अझै समय छ, अझै महासङ्घको छ र महामण्डली महासङ्घको छ, राष्ट्रपास्टर परिषदको छ, यस्तै सायद कति मण्डलीहरू जो एजियनमा छन् विभिन्न छन् भने यस्ता कैयौँ छन् नि त। अब ती मण्डलीहरूलाई चाहिँ अहिले इन्क्लुड गरिएको छैन, त्यो इन्क्लुड नगरेपछि त त्यो तथ्याङ्क त आधिकारिक पनि होइन र उहाँ यो नितान्त विषय उहाँहरूको इन्क्लुसिभ उहाँहरूकै आफ्नो मात्रै हो क्या, एनसिएफको मात्रै हो।
हजुर, यसपालि तपाईँलाई थाहा छ हाम्रो तथ्याङ्क पनि लिँदै थियो जनसङ्ख्याको लागि, नेपाल सरकारबाट नै त्यो भइरहेको थियो।
हजुर हजुर हजुर
यदि नेपाल सरकारले निकालेको तथ्याङ्क यहाँ एनसिएस र एनसिएफले निकालेको तथ्याङ्कभन्दा बढी निस्क्यो भने नेपाली इसाईहरूको जनसङ्ख्या निस्क्यो भने के हुन्छ जस्तो लाग्छ?
हजुर,
इसाई जगतमा के हुन्छ जस्तो लाग्छ?
होइन, केही पनि हुँदैन हो। मैले अघि भने नि, यो त एनसिएफ र एनसिएफ के भयो त? एनसिएफ र एनसिएफ दुईवटा संस्थाको जनसङ्ख्या, यसमा केही कसरी केही गर्ने भन्ने कुरै छैन नि। यसमा कुनै भनौँ न हामीले यसमा आक्रोशित हुने, यसमा विरोध गर्ने यो भन्ने कुरै छैन नि, सिद्धि हो। त नेपाल सरकारले निकालेको आँकडा पनि त्यो पनि सही हुन सक्दैन, किनभने यहाँ के छ भने नेपाल सरकारले त यहाँ जस्तै बुद्धिस्टको पनि त सङ्ख्या घटाएर ल्याएको छ नि, उनीहरूले हिन्दूको मात्रै सङ्ख्या चाहिँ उनीहरूले चाहिँ बढाउँछ, क्रिस्चियनको त झन् धेरै नै। अब यहाँ क्रिस्चियन नाम भनेर गयो, क्रिस्चियन भन्दैमा उनीहरूले हिन्दू नै लेखिदिएको छ आफै प्रकारले, भने त्यो पनि त यकिन हुँदैन नि त। त्यही भएर हामी नितान्त विशुद्ध इसाई बसेर एउटा माथिल्लो एउटा के भन्छ एउटा परिषद बनाउनुपर्छ। यो तथ्याङ्कको माथिल्लो एउटा परिषद बनाएर त्यो परिषद माध्यमबाट चाहिँ यदि हामीले चाहिँ यो तथ्याङ्क चाहिँ हामीले सङ्कलन गऱ्यौँ भने एकुरेट निस्किन सक्छ भोलिको दिनमा।
हजुर, जस्तो तपाईँको एउटा कुरामा मैले काटेँ ल, जस्तो तपाईँले भन्नुहुन्छ यो एनसिएस र एनसिएफसँग आबद्ध भएका चर्चहरूको मात्र भन्नुभयो, तर उहाँहरूले त्यो दाबी गर्नुभएको छैन नि त।
हजुर, हो एकदम हो।
उहाँहरूले के भन्नुभएको छ भने अरू चर्चहरूको पनि लिएका छौँ हामीले भन्नुभएको छ नि त।
होइन, छैन, किनभने मैले उदाहरण मेरो मण्डलीलाई उहाँले सोध्नु भने यहाँ कुसिन्तीमा 8-9वटा मण्डलीलाई उहाँले सोध्नु भएको छैन भने कसरी उहाँले चाहिँ भन्नुहुन्छ? हाम्रो राष्ट्रभाषा परिषदलाई सोध्नु भएन, मण्डली महासङ्घलाई सोध्नु भएन, त्यो पनि त मण्डली त्यहाँ छ नि त उनीहरूसँग।
हुन त मेरो पनि जनसङ्ख्या चाहिँ उहाँले लिनुभएको छैन, किन झुटो बोल्ने।
अनि भने अब यो कसरी उहाँले त्यो दाबी गर्नै मिल्दैन। उहाँहरूलाई यो सबभन्दा राम्रो यो एनसी र एनसीको मात्रै भन्नुपर्छ उहाँले। यदि उहाँले अरूको भन्नुभयो भने भोलि यहाँ ठुलो ठुलो हुल्दुङ्गा हुन सक्छ, भोलि यहाँ ठुलो विरोध आउन सक्छ। सबभन्दा बुद्धिमानी चाहिँ उहाँहरूकै हो यो, उहाँहरूले हो। र यसमा चाहिँ उहाँले यदि सबैको दाबी गर्नुभयो भने भोलि त होइन हाम्रो मण्डलीकै उहाँले लिनुभएको छैन, हाम्रो राष्ट्रभाषा परिषदलाई सोध्नु भएको छैन। जस्तै तपाईँले भन्नुभयो अघि डाक्टर सुभाष सुब्बा उहाँको मण्डली महापरिषद मण्डली महासङ्घ छ, उहाँलाई सोध्नु भएको छैन भने कसरी सबैको इन्क्लुड गराउनु भयो? त्यो चाहिँ गलत हो।
हजुर, एकदम धन्यवाद हजुरको यो बल्दो जल्दो कुराको लागि धन्यवाद छ। दर्शकवृन्दहरूले पनि केही महत्त्वपूर्ण कुरा हात लाग्नु भयो भने म विश्वास गर्दछु र आगामी दिनहरूमा यस्तै खालका समसामयिक विषयमा हामी निरन्तर यस्तै कुराहरू ल्याइरहनेछौँ। हाम्रो यो अन्तर्वार्ता अथवा यो बहसलाई तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुभएको लागि धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, धन्यवाद यहाँहरू सबैलाई। अनि फेरि म जाँदा जाँदै फेरि पनि यहाँहरू सम्पूर्ण उपत्यकाव्यापीमा रहेका हरेक मण्डलीलाई, चाहे त्यो एजियन होस्, चाहे त्यो ब्याप्टिस्ट होस्, चाहे त्यो पेन्टिकस्ट होस्, चाहे त्यो स्वतन्त्र मण्डली होस्, यहाँहरूलाई पूर्ण एघारगामा समग्रमा स्वागत गर्न चाहन्छु। यही आउने 8 गते पुस दिनको 1 बजे नाचघर जमलमा भेला भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हामीले त्यहाँ चाहिँ पूर्व क्रिसमस मनाउनेछौँ र देशका दोस्रो स्थानका वरिष्ठ विशिष्ट व्यक्तिहरू, राजनीतिक अन्तधार्मिक व्यक्तिहरूको सहभागितामा र कलाकारहरू, सङ्गीतकारहरू पनि उहाँहरू आउनुहुनेछ, उहाँहरूलाई पनि हामी निम्तो गरेका छौँ। र विभिन्न हामीले राजदूतहरूलाई पनि हामीले बोलाएका छौँ। र सम्पूर्ण उपत्यकाव्यापीमा रहेका सम्पूर्ण मण्डलीलाई म स्वागत गर्न चाहन्छु। यही आउने 23 तारिक डिसेम्बर या पुस महिनाको 8 गते दिनको 1 बजी उहाँहरू भेला होइदिनु। हाम्रो कार्यक्रम दिनको 1 बजीबाट बेलुका 5 बजीसम्म हुनेछ। एकदमै संस्कृति र विभिन्न कलाकारहरू आउनुहुनेछ, क्रिस्चियन जगतका कलाकारसहित र संसारका कलाकारहरू पनि। उहाँलाई हामीले क्रिसमसको बारेमा हामी सन्देश दिनेछौँ र यहाँहरूलाई सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। होस्, धन्यवाद छ। जय मसीह।